विसंगतीहरु विरुद्ध हास्यव्यंगको प्रहार गर्ने दिनका रूपमा समेत लिइने गाईजात्राका अवसरमा सुनसरीको इटहरीमा विशेष गाईजात्रा 2082 आयोजना गरियो। हंसवाहिनी फिल्म्स प्रोडक्सन प्राली इटहरी र इटहरी साहित्यिक समूह इटहरीको आयोजनामा कोशी प्रदेशका विभिन्न ठाउँहरूमा कलाकारहरूलाई समावेश गरी हास्यव्यङ्ग्य सहितको गाईजात्रा विशेष कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा कलाकारहरूले राजनैतिक सामाजिक क्षेत्रमा देखाएका विकृति विसंगतिहरूप्रति कटाक्ष गर्दै हास्यव्यङ्ग्य सहितको प्रहसन गरेका थिए। कलाकार होमपिक भट्टराई, सञ्जीव कटुवाल, कृष्ण नेपाल लगायतले हास्य व्यङ्ग्यात्मक प्रस्तुति दिएका थिए भने वरिष्ठ गायक रामा मण्डल, गंगा गौतम आचार्य, सुनिता कटुवाल, निर्मला थापाले विभिन्न गीतहरू गाएर मनोरञ्जन प्रदान गरेका थिए। हास्य व्यङ्ग्य सहितको गाईजात्रा कार्यक्रमको आयोजक हंसवाहिनी फिल्म्स प्रोडक्सन प्रालीका अध्यक्ष कृष्ण प्रसाद नेपालले पूर्वी क्षेत्रमा देखिएका विकृति र विसंगतिहरूप्रति हास्य व्यङ्ग्य गर्न पाइने दिनका रूपमा रहेको गाईजात्राका दिन कलाकारहरूलाई एकीकृत गरेर कार्यक्रम प्रस्तुत गरेको जानकारी दिए।
सन्देश दिन भन्दाखेरि पनि हाम्रो यो प्रदेश नम्बर 1 का कलाकारहरूलाई एकजुट बनाएर जुन काठमाडौँमा गरिन्छ गाईजात्रा सांस्कृतिक महोत्सव, यो प्रदेश नम्बर 1 पनि एउटा कलाको खानी भएको हुँदा यहाँका कलाकारले पनि गाईजात्रा मार्फत यहाँको विकृति विसङ्गति र राज्यमा नेतृत्व तहमा पुगेका नेतृत्वदायी राजनीतिक व्यक्तित्व, प्रशासनिक तहमा भएका विकृतिहरूको विसङ्गतिहरूको विरुद्धमा कविता, गीत, कमेडी, प्रहसन मार्फत एउटा चाहिँ सूचना दिउँ, जुन कि हाम्रो यो यो गल्ती रहेछ भनेर त्यो निकायहरूले, त्यहाँ बस्ने नेतृत्वहरूले पनि सुधार्न सकुन्। भोलिको दिनमा विभिन्न सञ्चार माध्यमहरूले पनि यसलाई प्रचार प्रसार गरिदिनुहुन्छ। अनि त्यसले गर्दाखेरि सच्चिने कुराहरू धेरै कुरा व्यङ्ग्यात्मक रूपमा देखाउनको निम्ति यो हंसवाहिनी फिल्म प्रोडक्सन प्रणालीले गाईजात्रा कार्यक्रम गरेको र यसमा पनि योसँग आफ्नो पुँजी एक पैसा छैन, यो पनि जनस्तरबाट गरियो। यसपालि चाहिँ हामीले 3 वर्ष अगाडि गऱ्यौँ चोकमा मिलेर, चलचित्रकर्मी महासङ्घसँग मिलेर गऱ्यौँ। त्यसपछि गत साल गरिएको थियो, अलिक सानो थियो। यसपालि चाहिँ बृहत कलाकारलाई भेला पारेर यो प्याप्सनको सभा हलमा गऱ्यौँ, ठुलो रहेछ। प्याप्सनले पनि हामीलाई निःशुल्क प्रदान गरेर यो कार्यक्रम गर्न सफल भयौँ।
हंसवाहिनी फिल्म्स प्रोडक्सन प्राली इटहरी गाईजात्रा विशेष कार्यक्रममा प्याप्सन सुनसरीका अध्यक्ष थानेश्वर ढकाल, नेल्सन, चलचित्रकर्मी दिनेश कोइराला, इटहरी साहित्यिक समूहका अध्यक्ष हेमन्त गौतम लगायतको आतिथ्यता रहेको थियो। शिक्षासेवी लेखनाथ घिमिरेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा मायाको चिनो तथा पुरस्कारका रूपमा पिठो, कागती, फर्सी, अकबरे खोर्सानी, काँक्रा प्रदान गरिएको थियो।